ल साथीभाइ सम्पूर्णमा नमस्कार, welcome छ है। मैले चाहिँ आँटा चाहिँ मुछिसकेको छु साथीभाइ, टक्कै मुछिसकेको छु हो। र यो चाहिँ तपाईँहरूलाई पहिलाको पहिला पहिला जमानाको है, यो जुन चाहिँ छ यो गिलो रोटी भन्थ्यो है अहिले चाहिँ। र यसलाई चाहिँ पहिलाको जमानामा चाहिँ डेडे भन्थ्यो क्या, डेडे। डेडे चाहिँ टक् लगाएर कराईमा लाउँथ्यो साथी ल। ए डेडे भनेको चाहिँ यसरी मजाले हो। र तपाईँहरूलाई यो भिडियो बनाउनु मलाई मन लाग्यो तपाईँहरूको लागि। ए टक्कै हाल्ने हो साथीभाइ फेरि कि टक्कै, यसलाई चाहिँ भन्छ डेडे है। डेडे पहिलाको हाम्रो आखे मेमेले भन्थ्यो डेडेलाई यसो घुमाइदियो हो। ए ए ए टक्कै घुमाइदियो यसरी। ए डेडे। र डेडे पकाउँदा चाहिँ पहिला के गर्थ्यो अरे, टक्कै डेडे हालेँ मैले साथीभाइ हो। र यसरी टक्कै हालिसकेको छु, टक्कै हो, यसरी मजाले गोलो बनाइदिएछु। र यो चाहिँ अब पहिलाको परम्परामा अब यसरी थालले छोप्थ्यो अरे कराईमा टक्क डेडे हालेर चाहिँ। र यो छोपेको अर्थ पनि तपाईँहरूलाई थाहा छ छैन है, किन छोपेको भन्दा चाहिँ अब यसो मैले आखे मामले पहिला पोलेर हामीलाई दिन्थेँ कि, तर एउटा सानो तपाईँहरूलाई एउटा अपडेट दिनु पऱ्यो भनेर तपाईँलाई सानो सर्ट भिडियो बनाइरहेको छु है। धेरै धेरै माया है तपाईँहरूलाई मेरोबाट, र धेरै माया दिनुभएको तपाईँलाई। र यो चाहिँ किन छोपेको, छोप्नुको अर्थ चाहिँ तपाईँहरूलाई सब्जीमा मात्रै छोप्छ नि त प्रायः मान्छेले है। र यो चाहिँ पहिला कराईमा अब पकाउँथ्यो उहिले उहिले, र गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा चाहिँ अलिक मोटो हुन्छ नि त होइन। र अहिले पनि गिलो रोटी पोल्छ, पानी रोटी भन्छ, गिलो रोटी भन्छ, पहिलाको चाहिँ डेडे है। र यसलाई चाहिँ के गर्दो रहेछ भने छोपेर चाहिँ जुन चाहिँ बिचको मोटा चाहिँ तपाईँहरूको टक लगाएर पाक्दो रहेछ क्या, गुम्सेर यसरी टक्कै पाक्यो भने चाहिँ एकदमै दामी हुँदो रहेछ नि छोप्दा चाहिँ गुम्सेर होइन। र अहिले हामीले यसो गिलो रोटी ताईमा पोलेको देख्दाखेरि चाहिँ अलिकति बिचमा काँचो भएको जस्तो लाग्छ क्या, मोटो भएर। र त्यसलाई पनि छोपेर पकायो भने त तपाईँहरूको अवश्य पाक्ने छ साथीभाइ। र तपाईँलाई म अब यो पकाइसकेर तपाईँलाई पल्टाएर पाकिसकेर देखाउँछु साथीभाइ ल, कस्तो पाक्दैछ ल साथीभाइ। साथीभाइ तपाईँलाई मैले पल्टाएर पाकिसकेर देखाउँछु भने साथीभाइ, अब चाहिँ अब छोपेको थियो होइन, पाकेछ साथीभाइ। यो चाहिँ टक्कै ए यति राम्रो भएछ है रोटी चाहिँ टक्कै। कता गयो ए साथीभाइ हो, रोटी चाहिँ यति राम्रो भएको छ है साथीभाइ हो। र तपाईँहरूलाई अब एउटा मात्रै पोलेको भन्नुहुन्छ होला है, एउटा चाहिँ होइन नि फेरि मैले पोलेको कि दुइटा छ हो साथीभाइ। टक्कै टक्कै यसलाई यहाँ हाल्ने हो। र तपाईँहरूलाई अपडेट एउटा सानो हो रोटी पोलेको कि। र यो पहिला पहिला कराई चाहिँ कसरी निकाल्छ भन्ने कुरो त्यो पनि अपडेट दिनुभयो तपाईँलाई। डेडे रोटी चाहिँ दामी भएको छ साथीभाइ हो, यसको नाम त तपाईँहरूलाई थाहै होला। र अब किनभने यसरी ल साथीभाइ यसरी राख्नु, ए टक्कै यसरी निकाल्छ है पहिला पहिला चाहिँ कराई ल हो। ए ल रोटी चाहिँ यति दामी भएको छ साथीभाइ ल, सबैलाई बाई बाई।